तपाईहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ चौकीमा समेत तपाईहरूले दर्ता गर्नुपर्छ।
गर्छ गर्छ गर्छ।
ए चौथो
62-63मा जसरी चाहिँ नेकपा माओवादीलाई आम नेपाली जनताले चाहिँ बहुमत दिएर यही सम्मानित सदनभित्र पठाएको चाहिँ बहुमत दिएर पठाएका थिए, त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आम जनताले एकपटक हेर्न जरुरी छ।
64मा बहुमत, फुल बहुमत।
नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका चाहिँ अपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिने के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन सक्नु भनेको सरकारको गैर जिम्मेवारपनको होइन यो प्रकाश हो।
सुशासन भनेको विधिको शासन हो। विधिको शासन भनेको भ्रष्टाचार मुक्त समाज हो। र अहिले हरेक ढङ्गबाट भ्रष्टाचारका कुरा जसरी आइरहेछन् तिनीहरूलाई दृढतापूर्वक सामना नगरेको खालका धारणा पनि जनमानसमा बसिरहेछ। यी धेरै कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
2 दशक हुन थाल्यो गणतन्त्र आएको, काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ छैन।
छ त मानज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
यता सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ।
रेमिटेन्स वात्तै बढेको छ अरे,
र त यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ।
मान्छे बडो बडो एउटा प्रसङ्ग जोड्नुभयो, चौथो अङ्गले आवाज उठाउनुपर्छ भन्नुभयो, तर चौथो अङ्गमाथि हमला भइरहेछ।
धन्यवाद।
अब हामीलाई चाहिँ नि गएर सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, गृहको अन्दर बस्नुपर्छ भनेर भनिएको छ।
गृहतिर खेदे
यसमा सूचना विभागले पनि आफ्नो वेबसाइटहरू बन्द गरेर राखेको छ, नवीकरण भएको छैन, दर्ता भइरहेको छैन, के गर्ने अब हामीले ल भन्नुहोस् त।
त्यही कारणले त भनेको गणतन्त्रको ब्युटी नै हो। तपाईँहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईँहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ चौकीमा समेत तपाईँहरूले दर्ता गर्नुपर्छ। यो
ए चौकीमा, टोल टोलमा
चौकीमा,
चौकीमा गइकन पनि त्यहाँ पनि
ए अचम्मको कुरा गर्नुभयो
प्रहरी चौकीमा।
त्यो लेखेर चाहिँ मिडियामा लेख्न साथै उनीहरूको छता छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुल अनुभव भने चौकी चौकीमा पनि दर्ता गर्ने दिन गणतन्त्रमा यही हो ब्युटी।
भनेको प्रहरीले हामीलाई उठाउन सक्छ जतिखेर नि।
यता हेर्नुहोस्, त्यस कारण चाहिँ त्यो प्रतिकार गर्न तपाईँ हामी मिल्नुपर्छ। धन्यवाद।
हस्, thank you, thank you.
तपाईँको साथ रहन्छ नि हामीलाई होइन?
हस्।
एकदम एकदम।
भयो। भिजिट भिसामा कोही जानै नहुने भनेका होइनौँ। भिजिट भिसामा आम नागरिकहरू कुनै पनि यो ग्लोबलाइजेसनमा संसार घुम्न पाउँछन्, संसार देख्न पाउने, आफ्नो हैसियत अनुसार कुनै पनि राष्ट्र घुम्न पाउने अधिकार आम नेपाली जनतालाई छ। तर भिजिट भिसामा जुन चाहिँ जति पनि व्यक्तिहरू यहाँभन्दा अगाडि बेचिएको खबर, बिकेका खबरहरू, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ रोई कराई गरेर पठाएका सन्देशहरू नआएका होइनन्। त्यो कारणले गर्दा ती यावत विषयहरू जोडिएर चाहिँ आम गरिब जनताका चाहिँ छोराछोरीमाथि चाहिँ जुन दैनिक चाहिँ पैसा उठाएर चाहिँ अध्यागमनबाट पठाउने काम भएको छ भन्ने प्रमाण फेला पारिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ यो आवाज पुर्याउनुपर्छ भन्ने हेतुले यो सम्मानित सदनमा यो विषयलाई चाहिँ उठाएको हो।
आज तपाईँहरूका विषयवस्तुलाई यसरी नजरअन्दाज गर्नुपर्ने अवस्था किन बन्यो? तपाईँहरूका माग तीनवटा अबाट मुक्त हुनुहोस् भनेर काङ्ग्रेसका महामन्त्री युवा नेता विश्वप्रकाश शर्माले भन्नुभयो। त्यो अस्पष्ट, तथ्य बिना र अमर्यादित र त्यो तपाईँहरूका जुन अराजक शैलीलाई कम गर्नु पर्यो, तीनवटा अबाट मुक्त हुनुहोस् भनेर यही सदनमा भन्नुभएको छ।
उहाँले तीनवटा अको पाठ सिकाउनु भएको छ। म विश्वप्रकाशजी आदरणीय नेता हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँले जुन तीनवटा अ सिकाउनु भएको छ हामी सम्मानपूर्वक ग्रहण गर्छौँ र यसको उत्तर म अबाटै दिन चाहन्छु। तपाईँहरूले पनि अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस् र अति र अराजक नहुनुहोस्। संवादको ढोका खोल्नुहोस्, कुरा गरौँ न। हामीले नेपाली जनताकै विषयमा उठेको विषयलाई चाहिँ सम्मानित सदनमा उजागर गरेका हौँ। हामी नेपाली जनताका बाहेकका विषयलाई चाहिँ यो सम्मानित सदनमा उजागर गरेका छैनौँ नि। तर तीनटा अ त अब सरकारमा रहने दलले चाहिँ सिक्नुपर्छ
ए विश्वप्रकाशज्यूलाई नै तीनवटा अको सुझाव दिनुहुन्छ?
हो त। उहाँ त सरकारमै हुनुहुन्छ, उहाँ आदरणीय नेता हुनुहुन्छ, तर उहाँले चाहिँ जुन चाहिँ अराजक र चाहिँ अराजक तरिकाले चाहिँ तपाईँहरूले चाहिँ नहुनुहोस् भनेर जुन अस्ति पाठ पढाउनु भयो, अब उहाँलाई म भन्छु तपाईँहरूले नै अन्याय गर्नुभएको छ, अत्याचार गर्नुभएको छ र अति पनि गर्नुभएको छ। खोइ त संवादको ढोका खोल्नु भएको हो? तपाईँहरू त सरकारमा हुनुहुन्छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि बाहिर कसैको विषय उठाएको त होइन, आम नेपाली जनताकै पीडा उठाएको हो। यो नेपाली जनताको पीडा उठाउँदै गर्दा त मलाई लाग्छ तपाईँहरूले संवादको ढोका खोल्नुपर्ने होइन।
भनेको अन्याय, अत्याचार र अति, यो त उहाँहरूले गर्नुभएको हो, सरकारले गरेको हो।
उहाँबाटै भएको छ, अति भएको छ अन्याय पनि, हाम्रो पार्टी सभापतिप्रति पनि अन्याय, अत्याचार र अति भएको छ र यहाँ पनि संवादको ढोका नखोलेर अन्याय, अत्याचार र अति नै सरकारमा रहेका दलहरूले गरेका हुन् भन्ने हाम्रो ठम्याइ छ।
प्रधानमन्त्रीज्यूले भन्नुभयो अदालतीय प्रक्रिया हो, रविज्यूलाई गृहमन्त्री बनाउने, उपप्रधानमन्त्री बनाउने, जागिरसम्म दिने मै हो। अहिले अदालतले गर्ने टाउको दुखाइ गाली मलाई गर्ने, गालीका वर्षा गर्ने भनेर प्रधानमन्त्रीज्यूले स्वयं विभिन्न कार्यक्रममा भनिरहनु भएको छ।
होइन, सम्माननीय प्रधानमन्त्री यो देशको लागि होइन कयौँ लडाइँ लडेर आउनुभयो होला, कयौँ यो व्यवस्था परिवर्तनमा चाहिँ धेरै चाहिँ हामीले काम गऱ्यौँ भनेर चाहिँ हामीलाई पाठ पनि पढाइराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीलाई म आदर गर्छु, तर यो आदर गर्दा गर्दै पनि आज चाहिँ मिलेर हजुरहरू दुई ठुला दल मिलेर जुन किसिमका चाहिँ भाष्य निर्माण गरेर चाहिँ हामी देशकै चौथो ठुलो दलप्रति चाहिँ जुन व्यवहार गरिरहनु भएको छ, मलाई लाग्छ तपाईँले भनेका तपाईँका मुखारबिन्दुबाट निस्किएका ती विषयहरूले सार्थकता पाउँदैनन् जस्तो लाग्छ मलाई। नेपाली जनताले अब बुझ्नेछन्, तपाईँको मुखारबिन्दुबाट निस्किएका विषयहरू आम नेपाली जनताले मन मस्तिष्कमा लिनेछन् र आफ्ना पाइलाहरू, आफ्ना मताधिकारका चाहिँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू अब आउने दिनमा नेपाली जनताले गर्नु भएन भने अब यसमा त म के भनौँ त्यो
अब अन्तिममा मान्यज्यू, 84 आउँदैछ, नजिक छ, मिसन 84, भिजन 84 भनेर तपाईँहरूले चलाइरहनु भएको छ। युवाहरू अब मेरो बिदा 84का लागि भनेर जसरी आइरहनु भएको छ, उहाँहरूको तयारी भइरहेको छ। 84मा के हुन्छ? 84मा रासपाले साँच्चै काया पलट हुने गरी मत पायो भने यी भ्रष्टाचारका विषय जति पनि जालो छन् यो तोड्न सक्ने सामर्थ्य रासपाले राख्छ कि पुरानै दललाई फेरि मिलाउनु पर्ने अवस्था जानुपर्छ, आउनुपर्छ?
होइन। अब हामीलाई त विभिन्न चाहिँ पुराना दलहरूले अब तिमीहरूको सिद्धान्त के हो भनेर भनिराखेका छन् होइन। हाम्रो सिद्धान्त यही नै हो, देशमा ब्रह्मलुट छ, नीतिगत भ्रष्टाचार छ, त्यो नीतिगत भ्रष्टाचारलाई चाहिँ तोडेर कसरी चाहिँ समृद्धतिर लाने, कसरी चाहिँ यो भ्रष्टाचारको सेटिङ र यो जालोलाई चिर्ने भन्ने नै हाम्रो सिद्धान्त हो होइन। त्यो कारणले गर्दाखेरि अब 84 आउँदैछ, 84 दलको लागि मात्र होइन, आम नेपाली जनताको लागि पनि आउने हो। हामी दललाई मात्र आउने होइन। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। हजुरहरूको टेलिभिजनबाटमा जति पनि यो टेलिभिजन हेरिरहनुभएका आम युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि प्रष्ट रूपमा चाहिँ सत्यलाई सत्य र झुटलाई झुट भन्न सक्ने क्षमताको भइसक्नु भएको छ। कसले के गरिरहेको छ र भविष्यमा के गर्नेछ, यी किसिमका विषयहरूलाई चिरेर आम युवाहरू पनि अगाडि बढ्नुपर्ने देख्छु। र 84 हामी सबैको लागि, र मलाई लाग्छ 84 देशको समृद्धको लागि राम्रा नेताहरू चुनेर देशलाई समृद्ध पार्नेतिर अगाडि लैजानको लागि हामीले साझा सपना चाहिँ बुनेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो सपना पुरा गर्ने चाहिँ एउटा आकाङ्क्षा लिएर बोकेको छ। र आम युवाहरूलाई जसले चाहिँ राजनीति बुझेको छ, यो समाज बुझेको छ र राष्ट्रलाई चाहिँ शिरमा लिएर अगाडि बढ्ने र भ्रष्टाचार नगर्ने, नीतिगत भ्रष्टाचारको जालोलाई तोड्ने एउटा चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ नेता चाहिएको छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यस्ता प्रकारका चाहिँ समाज बुझेका युवा र सक्षम युवाहरूलाई, पढे लेखेका युवाहरूलाई, बौद्धिक व्यक्तिहरूलाई सर्च गर्छ गर्छ गर्छ।
84ले गर्छ, जे गर्छ अब 84ले गर्छ।
62-63मा जसरी चाहिँ नेकपा माओवादीलाई आम नेपाली जनताले चाहिँ बहुमत दिएर यही सम्मानित सदनभित्र पठाएको चाहिँ बहुमत दिएर पठाएका थिए, त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आम जनताले एकपटक हेर्न जरुरी छ।
64मा बहुमत, फुल बहुमत। हस् मान्यज्यू,
कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका छन् अपराधी गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिनुले के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैर जिम्मेवारपनको होइन यो प्रकाष्ठ हो। सरकार जनताको नजरमा छैन भने सरकार सुरक्षामा पनि छैन, सरकार कारागारभित्र पनि छैन भन्ने चाहिँ एउटा पछिल्लो प्रमाण हो। त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ
यसमा गृह प्रशासन चुकेको हो कि लापरवाही हो?
होइन, गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो। र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ। यो कुनै पात्रमा गएर जोडिँदैन, संस्था ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ। कारागारभित्र पनि म आफै पनि जेल बसेको नाताले गर्दा त्यहाँ कारागारभित्र पनि असुल उपरि चल्छ हो। त्यो असुलपर धन्दा कारागार व्यवस्थापन समिति विभागले नियन्त्रण गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन भने अपराध कर्म का जेलभित्र बसेर पनि अपराध चाहिँ जारी राखेका अपराधीहरू छन्। यो अपराधीहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने, उत्साहित गर्ने, बाहिर गएर पनि अपराध गर्न छुट दिने गृह प्रशासन र उसको माताहतका संरचना नै मुख्य दोषी हुन्।
जस्तो कैदीहरूलाई चाहिँ सुधार्नको लागि कारागार लगिन्छ भन्ने बुझिन्छ, त्यो कुरा पनि भनिन्छ, चलन चल्तीमा त्यो भन्ने पनि आएको छ। राज्यले सुधार्नका लागि उहाँहरूलाई कारागारमा लगिन्छ भन्छ, तर त्यो लिइरहँदाखेरि कारागारमा पुग्दाखेरि कैदीहरू मरेका छन्, मर्नु परेको छ दिन प्रतिदिन, होइन, सङ्ख्याभन्दा बढी त्यहाँ भेडा बाख्रा हुनेको जस्तो हुनेको छ। यसलाई कसरी सुधार्न सकिन्छ मान्यजी?
होइन, कारागारलाई सुधार गृहको रूपमा लिनुपर्ने हो, तर अपराध गृहकै रूपमा अहिलेसम्म स्थापित हुँदै आएको छ। त्यस कारणले गर्दा अपराधलाई नियन्त्रण गर्ने, होइन, अपराधीहरूलाई अनुशासित बनाउने, अनुशासनको दायरामा ल्याउने र कारागारभित्र जो असुलपर धन्दा छ, होइन, गृह प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नता हुने असुलपर धन्दा छ, त्यसलाई नियन्त्रण नगरिकन हामीले सुधार गृहमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति छुट्टै एउटा आयोग, देशैभरि कारागारको समस्या छ, छुट्टै सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगको चाहिँ प्रतिवेदनको आधारमा चाहिँ हामीले यसलाई सुधार गृहमा रूपान्तरण गर्न सक्छौँ। तर अहिलेकै निरन्तरतामा सुधार गृहको रूपमा रूपान्तरण गर्ने उद्देश्य नै सरकारको छैन, होइन। सरकारले त्यहाँभित्रबाट पनि कमिसन उठाउने, असुल उपर गर्ने जुन सरकारको एउटा देखिन्छ, होइन, नकारात्मक चाहिँ अब गतिविधि देखिन्छ, त्यही नै गलत छ,
त्यो भौतिक संरचनाहरू थप्न आवश्यक छ कि छैन?
होइन। त्यही मैले भनेको उच्चस्तरीय आयोग गठन गरेर, होइन, त्यसको चाहिँ प्रतिवेदनको आधारमा भन्न सकिन्छ कुन कारागारमा कति चाहिँ हामीले भौतिक संरचना थप्नुपर्ने हुन्छ, क्षमताभन्दा बढी कहाँ कहाँ छन् कैदीहरू, र अहिलेको जुन छ खुल्ला जेलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ अपराधको आधारमा, होइन, जो पात्रहरूलाई श्रममा जोडेर, जस्तो अन्तर्राष्ट्रिय चाहिँ अब कैयौँ देशहरूमा त्यो पनि छ सुविधा कि श्रमसँग जोडेर, होइन, कामसँग जोडेर चाहिँ खुल्ला एउटा कारागारको चाहिँ अवधारणा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चाहिँ अब परिस्थितिजन्य ढङ्गले अब अपराध कर्ममा जोडिएका नियतजन्य भन्दा पनि परिस्थितिजन्य कमजोरी गरेर पनि अब गैर कानुनी ठहरिएका पात्रहरूलाई चाहिँ हामीले श्रम मार्फत नै कारागारको अथवा जेल भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले छुट्टै आयोग गठन गर्नुपर्ने हुन्छ।
अर्को रूपन्देही कारागारको पनि कुरा अहिले चर्चामा छ। त्यहाँ रहेका पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछानेमाथि पनि दमन गरियो, उहाँमाथि पनि मानवाधिकार हनन भयो भन्ने किसिमका प्रश्नहरू उठेका छन्। हिजो मात्रै मानवाधिकारका पीडित उठेको छ, होइन? एउटा पूर्व गृहमन्त्रीको त अवस्था यो हुन्छ, पार्टी सभापतिको अवस्था यो हुन्छ भने आम कैदीको अवस्था के होला भन्ने किसिमको प्रश्नहरू पनि उब्जिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब रवि लामिछानेजीको बारेमा सार्वजनिक मिडियामा आइरहेका छन् कि सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेको छ भनेर बाहिर आइराखेको छ। भले यसको छानबिन नगरिकन हामीले आधिकारिक धारणा त व्यक्त गर्न सक्दैनौँ, तर सरकारको रवैया देख्दा, होइन, चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता, होइन, अमानवीयता चाहिँ प्रदर्शन गरियो भन्ने आशंका गर्न त पर्याप्त आधार छन्, सकिन्छ। हस् त होइन, त्यो अन्याय भएको हुनसक्छ भन्ने आशंका गर्ने, किनभने त्यो प्रमाण आधारहरू देखिन्छ, किन सरकारको तर्फबाट जो प्रतिशोध साध्दै आएको छ, होइन, त्यस कारणले गर्दा जेलभित्र पनि पक्कै पनि प्रतिशोध साधो होला भनेर अनुमान गर्न सकिन्छ।
रविजीलाई अन्याय भयो।
भले यसको आधिकारिक चाहिँ अब अनुगमन नगरिकन आधिकारिक धारणा त राख्न सकिन्न। धन्यवाद।
कसैले भन्छ एसी राखेको छ, कसैले भन्छ पङ्खा छ, कसैले भन्छ टालेको छ। खासमा के हो कुरो चाहिँ नबुझाए क्या।
मेरो अनुरोध छ, एकपटक हजुरहरूले गए पनि अनुमोदन गरिदिनु पर्यो र प्रत्यक्ष रवि लामिछानेजीलाई पनि भेटेर आधिकारिक के रहेछ हजुरहरूले पनि बाहिर ल्याइदिनु पर्यो। धन्यवाद।
सदनमा हामीले यथावत नै तपाईँको सदन बहिष्कार गरिरहेका छौँ। मानव जुन भिजिट भिसाको प्रकरणमा कुराहरूदेखि लिएर अहिले अब तपाईँको हामीले मन्त्री परिषदका मन्त्रीहरूको घुसडिल, बार्गेनिङ, टेप रेकर्डहरूको बाहिर आइरहेका कुरा लगायत संसदीय समितिका तपाईँका कानुन बनाउने कुरामा त्यो के अरे छेडछानीका यी सब यथावत कुराहरूले गर्दाखेरि अब जनता सचेत भइसके, आम जनताको आँखामा छारो हाल्न सकिन्न। त्यसतर्फ अब सरकार चाहिँ जवाबदेही हुनुपर्ने ठाउँमा अझ उहाँहरूले आफ्ना तपाईँका गलत कुरालाई ढाकछोप गर्ने, सत्यलाई लुकाउने प्रपञ्च रच्ने कामहरू गरिएकोले गर्दाखेरि हामीले अहिले सदन यथावत बहिष्कार गरिरहेका छौँ र यो मुद्दा जबसम्म सरकारले सुन्दैन तबसम्म हाम्रो तपाईँको यो सदन बहिष्कार निरन्तर जारी रहनेछ भन्ने कुरा हामीले सदनबाटै भनिरहेका छौँ। र यहाँले जुन सभापतिज्यूको कुरा जोड्नुभयो। हिजोको दिन सुनवाई भएको थियो। रवि लामिछानेले म चाहिँ अब तपाईँको कारागार बाहिरै रहेर पनि आफ्ना मुद्दाहरू लड्न पाऊ भनेर उहाँले बिगो तिरेर तपाईँको निवेदन दर्ता गर्नुभएको थियो। तर अहिले जुन परिस्थिति देखिरहेको छ, रवि लामिछानेमाथि जुन तपाईँको प्रतिशोध साध्ने काम सरकारबाट भइरहेको छ, यसले चाहिँ के देखाउँछ भने न्यायालय पनि न्याय मात्र होइन कि तपाईँको एउटा प्रक्रिया नै थुनिएको जस्तो अवस्थामा हामीले महसुस गरिरहेका छौँ। कानुन सबैको लागि बराबर हुनुपर्ने थियो, तर रवि लामिछानेमाथि जुन एउटा तपाईँको दण्डनीय खालको प्रतिशोध साध्ने खालको जुन कारवाहीहरू भइरहेको छ, त्यसले चाहिँ तपाईँको आम सर्वसाधारण जनतालाई चाहिँ अब एउटा आँखा खोल्ने बाटो चाहिँ देखाइदिएको छ।
अबको रणनीति के हुन्छ? तपाईँहरू 74 दिन भयो आज लगातार सदन बहिष्कार गरिरहनु भएको छ। तपाईँको मुद्दा तपाईँहरूले जसरी अडिगमा भएर अगाडि बढाइरहनु भएको छ, तर राज्य शून्य पक्षमा छैन। कुलिङ पिरियडको विषय होस्, भिजिट भिसा प्रकरण होस्, यो अब समाधान कहिले हुन्छ? तपाईँहरू आउने, आफ्नो कुरा बोलेर जाने र सदन एकापट्टि चलिरहने, यो प्रक्रिया यसरी नै चल्छ?
होइन, संसदको प्रक्रिया के हो भने एकजना सांसद पनि उभिरहँदाखेरि संसद अवरोध भएको मानिन्छ। तर आज राष्ट्रकै चौथो दलका हामी 19 जना सांसदहरू निरन्तर 74 दिनदेखि सदनमा अवरोध जनाइरहँदाखेरि जुन तरिकाले पेलेर सरकारले सदनलाई चलाइरहेको छ त्यो प्रक्रिया नै गलत हो। लोकतन्त्रमा तपाईँका जनताको आवाज, जनताले के बोलिरहेको छ, किनभने हामी त जनताको प्रतिनिधित्व गरिरहेका छौँ नि त। 19 जना सांसदले तपाईँको जनताको प्रतिनिधित्व गरिरहेका छौँ, तर जनताको मुद्दा उठाइरहँदाखेरि सदनप्रति जवाबदेही नहुनु भनेको यो एकदमै गैरजिम्मेवारीपन हो र सरकारले सुन्नुपर्छ। र जबसम्म हामीले उठाएका माग संसदीय छानबिन समिति अर्थात् जाँचबुझ आयोग 2026 अन्तर्गत बन्ने उच्चस्तरीय छानबिन समिति जबसम्म बन्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
एउटा चाहिँ नि डेटरेन्ट सिस्टम अफ पनिसमेन्ट क्रूर ढङ्गले चाहिँ नि बदला लिने ढङ्गले गर्ने निरङ्कुश शासन पद्धतिले गर्छ र लोकतान्त्रिक पद्धतिले हरेक अपराधमा संलग्न भएका अथवा फैसला हुन बाँकी नै निर्गोल हुन बाँकी उनीहरूलाई सुधारको दृष्टिकोणले फेरि पछि समाजमा पुनर्स्थापनाको दृष्टिकोणले राख्नुपर्छ। अब अहिले नै भैरवाको अरूलाई कोट नगरे पनि मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगले नै गएर
त्यो पनि आयुक्त लिली थापाजी नै जानुभयो,
आयुक्तले नै गएर जुन भन्नुभएको छ 200 क्यापासिटीमा झन्डै 500-600 जना राखिएको छ भनेर अमानवीय र मानवीय सेवाहरू पुगिसकेका छन्, न्यूनतम सेवा सुविधा नभएर त्यसरी भेडा बाख्रा जस्तै राखेर त्यो दण्डनीय मनोवृत्तिबाट चाहिँ नि राज्यले जेलहरूको जुन अव्यवस्थापन गरेको छ त्यो चाहिँ तत्कालै सुधार गर्नुपर्छ।
700 मान्छे कैदी बन्दी।
र त्यो त नसालु पदार्थ खाएर दुईवटा समूह लडेर एकजना मान्छेको मृत्यु नै भयो।
कैलालीमा हेर्नुहोस् त, नसालु पदार्थ खाएर दुईवटा समूह भिडन्त भयो, एउटाको ज्यान गयो, भरत चौधरी 36 वर्षीय
यतातिर सरकार गम्भीर हुनुपर्छ भने अर्कोतिर पत्रकारिताका स्वतन्त्रतादेखि धेरै पक्षहरूमा स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजियो भन्ने खालका प्रश्न नउठ्या होइन। हामीले पनि बोल्दाखेरि कहिलेकाहीँ ती कुराहरूलाई भनेका छौँ। तर यत्रो लोकतान्त्रिक पद्धतिबाट नेपाली जनता सुशिक्षित भइसकेका छन्, सशक्त छन्, जीवन्त छन्। नेपालमा कुनै शक्तिले लोकतन्त्रलाई तलमाथि गर्न सक्दैन। लोकतन्त्र नेपाली जनताको जीवन पद्धति भइसकेको छ। तर त्यो लोकतन्त्रलाई चाहिँ नि कहिलेकाहीँ अराजकतातिर उन्मुख गराउने, कहिले नकारात्मक प्रवृत्तिबाट बढ्दा दोहन गर्ने, ती प्रवृत्तिबाट कसरी सकारात्मक ढङ्गले एकीकृत गरेर लान सकिन्छ त्यतातिर हामी गम्भीर हुनुपर्छ। अब अहिलेको सरकारले वर्ष दिन नाघिसक्यो। यो वर्ष दिनभित्र 7 बुँदे सहमतिको जो यात्रा सुरु गर्यो त्यसका सुशासन पारदर्शिता धेरै कुरामा प्रश्न उठेको छ।
सिरानीमा छ, सिरानीमा छ कि कहाँ छ माननीय
सुशासन भनेको सुगाराटाई मात्रै होइन, सुशासन भनेको विधिको शासन हो। विधिको शासन भनेको भ्रष्टाचार मुक्त समाज हो। र अहिले हरेक ढङ्गबाट भ्रष्टाचारका कुरा जसरी आइरहेछन् तिनीहरूलाई दृढतापूर्वक सामना नगरेको खालका धारणा पनि जनमानसमा बसिरहेछ। यी धेरै कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। र 7 बुँदे सहमति जसलाई वास्तवमा भन्ने हो भने सरकार निर्माण गर्दा सबभन्दा ठुल्ठुला दुईटा पार्टी मिलेर सरकार बन्ने कुरामा नै प्रश्न थियो यो लोकतान्त्रिक हो कि होइन भनेर। तर के छ भने संविधान संशोधनको अपरिहार्यता र आवश्यकतालाई देखाएर यो सबभन्दा ठुलो दुई दल मिलेर अरूलाई पनि समेटेर संविधान संशोधन गर्नको निम्ति यो ठिकै छ भन्ने जुन औचित्यता स्थापित भएको थियो, अहिलेसम्म संविधान संशोधनको सम्बन्धमा यो सरकारबाट संविधानको स्वको पनि उच्चारण चाहिँ नि सार्वजनिक रूपबाट संसदीय रूपबाट भए मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा भए भए मलाई सच्याइदिनुहोस्।
सरकारमा गयो।
त्यस कारणले जनतामा एउटा प्रतिबद्धता जनाउने, त्यसलाई एकातिर थन्काएर आफ्नो सुरा काम गर्ने प्रवृत्तिले निराशाहरू बढेकै छन्। हामीलाई पनि कहिलेकाहीँ चाहिँ हामी सरकारका अङ्ग त हौँ, हामी सरकार हौँ कि होइनौँ भन्ने खालका प्रश्नहरू उठ्ने स्थिति हुन्छ। चाहे त्यो मन्त्रीहरूका व्यवहारका कारणले होस्, चाहे अहिलेका पद्धति जसरी सञ्चालन भइरहेको छ त्यो कारणले होस्। त्यसका एउटा कुरा मैले तपाईँलाई अहिले पनि भने, धेरै अगाडि नै भन्नु पर्थ्यो मैले, हामी सामान्य कसैलाई पनि एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण हुन थाल्यो भने मैले सिफारिस गरेर कतिजना मान्छेलाई चाहिँ डिजीलाई भने भएर सरुवा भएको छ, भएका छन् कतिजना कारीगर एक ठाउँ मैले आफैले गराएको छु।
ए स्थानान्तरण भएको छ, अड्डा छ कारागार, तपाईँले गराउनु भएको छ,
त्यो चाहिँ सामान्य यत्रो ठुल्ठुलो राजनीतिक चर्चित घटना होइन। जिल्लाका दाइ म त के अरे तराईमा बसेर मर्न लाग्यो गर्मीमा, काठमाडौँ आउनु पाए बाँच्थेँ कि भन्नेहरूलाई ठुलो कुरा पनि होइन।
जे होस्।
जेलका डिजीलाई फोन गरेपछि हुन्छ हजुर मिलाइदिनुहोस्।
सर रविजीको त हाउगुजी भयो नि त, यो त ठुलै भयो।
अब यो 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 चाहिँ नि देशको चौथो राष्ट्रिय पार्टीको सभापति, पूर्व मन्त्री, उनलाई स्थानान्तरण नगरौँ चाहिँ दुःखद हो भनेर मैले चाहिँ बुझेको छैन यो किन गरे हो भनेर अहिले भर्खर संसदमा बोलेको छु, त्यसैलाई पिकअप गरेर राख्नुहोस्। यस्ता धेरै कुराहरू छन् कि काहीँ कुनै पनि ढङ्गले जनमानसमा एकपक्षीय भयो, पक्षपात भयो, कसैमाथि पूर्वाग्रह हो भनेर भन्ने खालको स्थिति राज्य र सरकारले देखाउनु हुँदैन।